अब त लगभग लगभग के भयो भने हजुरप्रतिको जुन एउटा संशय थियो नि, एकछिन त हिजो हामीलाई पनि एकछिन चिन्ता भयो अब राष्ट्रकविज्यू, त्यसपछि त मलाई त हजुर धेरै स्नेही लाग्नुहुन्छ कि हजुरले धेरै माया गर्ने भएर पनि होला।
अब चिन्ता पनि लाग्यो, त्यो ठिक हो, तर अब 100 वर्ष पुग्न लाग्यो के अरे राष्ट्रकवि, ठिकै भयो, अब चाँडै आनन्दै भयो, होइन
होइन, 100 वर्ष पुग्नु पर्यो नि।
पुग्नु पर्यो।
त्यो शास्त्र शतसंवत्सरम दीर्घमायु भन्ने चाहिँ त्यो मन्त्र चाहिँ हजुरलाई लागेछ के, कस्तो आशीर्वाद पाउनु भएको रहेछ हजुरले त।
अब होइन, मैले पनि लेखाएको छु, दिवे बाबु शरद शतांश
दिवे म भूया शरद शतांश।
के अरे राष्ट्र निर्मातामा त्यो लेखाएको छ नि त, दिवे भूय शरद शतांश
अनि अब यो महाकाव्य लेख्नलाई समय पाइरहनु भएको छ नि, आनन्दले फुर्सद छ कि छैन?
पाएछ त। मलाई त्यही खोज्छ यसरी हैरान के थियो त्यो खलबली।
तर दिनदिनै हिँड्नुपर्छ बाहिर,
आधा घन्टा भन्दा आधा घन्टाको निम्ति म गएँ भनेदेखि 3 दिन बिग्रन्छ र त्यो के सोचेको थिएँ त्यो सबै खत्तम हुन्छ।
बोलाउँछ के हुन्छ, सबै खतम हुन्छ। त्यही भएर चाहिँ हजुरलाई चाहिँ यो बाहिर कार्यक्रममा चाहिँ नि नबोलाइदिए हुन्थ्यो, अब जे जे चाहिन्छ घरै आएर सोधिए हुन्थ्यो।
अब चैत वैशाखदेखि त ऊ गरेँ, चित्त दुखाएर गएको थिएँ, चित्त दुखायो नि देखाऊ, अब गर्ने के, मेरो मर्म मलाई थाहा छ भने। आहा, तपाईँलाई भेट्दा मलाई आनन्द लाग्छ क्या।
म होइन
संस्कृतको ऊ मान्छे, तर अब तपाईँको संस्कृतमा मूल कुन विषय लिएर पढ्नुभएको?
व्याकरण
व्याकरण। व्याकरणको पनि अब नव्य कि प्राचीन
नव्य,
काम लाग्थ्यो, ठिक छ। नव्य
मैले शास्त्रीसम्म व्याकरण पढेँ, आचार्यमा चाहिँ ज्योतिष पढेँ।
ज्योतिष,
आचार्यमा अब युगानुकूल अब के गर्नुहुन्छ राष्ट्रकविज्यू, अब बुभुक्षितं व्याकरणं न भुज्यते।
अब ज्योतिष हो हो, अनि त्यति भएपछि थाहा भइहाल्यो नि त। मलाई के अरे 12वटा दर्शनको थाहा छ, त्यसले गर्दा मलाई काम पुगिहाल्यो।
हो,
6वटा के अरे आस्तिक दर्शन, 6वटा नास्तिक दर्शन जम्मै थाहा छ, सक्यो।
छवटा नास्तिक दर्शन।
अब त्यसको समन्वय पनि आफैले गर्छु।
मैले एउटा हजुरलाई पशुपतिनाथको एउटा बनाएको थिएँ कि श्लोक स्तुति संस्कृतमा, हजुरलाई मैले सुनाएँ कि सुनाइनँ?
ल भन्।
नेपाले भुवि सुन्दरे, नेपाले भुवि सुन्दरे च बहुभिः तीर्थस्थलै शोभिते श्री पृथ्वीपतिना ह्यनेक समरे जित्वा सुसंस्थापिते वाग्मत्यास्तटवासिनं सुखकरं सर्वप्रियं शङ्करं तं शम्भुं सरलं सदा पशुपतिं श्रीराष्ट्रदेवं भजे।
राष्ट्रदेव देवम बन्दे छ कि के छ?
राष्ट्रदेवं भजे, श्रीराष्ट्रदेवं भजे।
भजे,
वन्दे गर्दाखेरि छन्द बिग्रिन्छ भजे।
श्री राष्ट्रदेवम भजे। राम्रो राम्रो राष्ट्र राम्रो। मलाई त के छ कालिदासको
हजुरलाई त हजुर त पूर्ण रूपमा स्वस्थ हुनुहुँदो रहेछ नि। केही अब ज्वरो सोरो आएको बेला परेर पो त्यस्तो लेखे कि भन्ने नि पऱ्यो एकछिन त है।
अब मलाई त के अरे कालिदासको चाहिँ मनपर्छ, के अरे त्यो शैली के अरे एको चैत्र रथ प्रदेश सौराज्य रम्यान अपरो विदर्भान। कसरी क्या एको चैत्र रथ प्रदेशान पाँचौँ सर्ग के अरे सौराज्य रम्यान अपरो विदर्भ।
हो, उपमा कालिदासस्य, उपमामा त कालिदासको जवाब नै छैन।
गजब गजब
वागर्था विव सम्पृक्तौ वागर्थ प्रतिपत्ते जगत पितरो वन्दे पार्वती परमेश्वर।
कति कति ठिक छ ठाउँमा ऊ गर्छ। साइकोलोजिकल एउटा ठाउँमा त त्यो छुट्याएको छ, तर उनले जुन ऊ दिन्छन् साइकोलोजी ऊ गरेर त्यो राम्रो हुन्छ। बाजा भाग्यमान बिहानदेखि यहाँ ऊ भएको भइ
हजुरलाई त यति धेरै के अरे राम्रो के अरे शुभकामना आयो नि, दीर्घायुको शुभकामना। अब त झन् 100 होइन 111 वर्ष पुग्ने सम्भावना बढ्यो।
जम्मै। अब लेख्न पाइन्छ कि पाइँदैन?
केही काम नौलो नगरी नजाउँ, अकालमा नै म मरी नजाउँ, आयुष्य देऊ र भविष्य देऊ, म भित्र जीवन्त मनुष्य देऊ।
केही काम नौलो नगरी नजाऊ, केही काम नौलो,
यही हो।
आयुष्य देऊ र भविष्य देऊ, म भित्र जीवन्त मनुष्य देऊ।
अब आयु त भयो, भविष्य छैन।
हजुर।
अब ओछ्यानमै बसिरहेको लेख्थेँ, पहिले लेख्थेँ, अहिले त खै त्यो छैन। अहिले पनि लेख्छु भने चाहे आओस् चाहे नआओस्, कलम लिएर बसेर
यो श्लोक फेरि भनिदिनु न, के अरे
के अरे केही
केही काम नौलो नगरी नजाऊ,
नगरी के अरे केही काम नौलो नगरी नजाउँ, अकालमा नै म मरी नजाउँ, आयुष्य देऊ र भविष्य देऊ, पवित्र जीवन्त मनुष्य देऊ।
म मरी नजाऊ, मनुष्य देव।
अब भविष्य बाँचेर काम गरेन भने त्यसको भविष्य रहँदैन। त्यो भविष्य नै नभएको बाटो
आज राष्ट्रकविज्यू, आज गणतन्त्र दिवस हो नि, आज गणतन्त्र दिवस हो।
हो।
हजुरले त धेरै कालखण्डहरू भोग्नुभयो, राणा शासन पनि देख्नुभयो, लुकी लुकी कविता आफूले कविता लेख्ने अर्काको नाममा छपाउने पनि गर्नुभयो होला, त्यस्ता युग पनि थिए है। अब अहिले आएर आफ्नो नाममा आफूले चाहेको मन लागेको कुराहरू सबै कुराहरू स्पष्ट रूपमा भन्न पाइन्छ। आज यो गणतन्त्र दिवस पनि हो, कस्तो लाग्छ हजुरलाई त्यति बेलाको समय र आजको समय?
आकाश पाताल
आकाश पाताल जस्तो
ऊ बेलाको पाताल थियो, अहिले आकाश
आकाश छ।
त्यति माथिको।
यी अब हजुरले त यी अहिलेको नेतृत्व हाँकिरहेकाहरूलाई त हजुरले हुर्काउनु भयो भनौँ न, हजुरकै पेरिफेरीमा हुर्किए, कस्तो लाग्छ उनीहरूले आफ्नो काम ठिक तरिकाले गरेका छन्?
होइन त्यो काम
नेताहरू छन् नि, जसरी हजुरले नयाँ नयाँ नौला नौला कविता लेख्नुहुन्छ, हजुरले राष्ट्रलाई के नयाँ नयाँ सृजनाहरू दिनुहुन्छ पाठकहरूलाई, त्यसरी चाहिँ
होइन होइन होइन। अब उनीहरूले गर्न खोजेको होइन, गर्न खोजेको जेल परेका दुःख भोगेका सारा छन्।
ढङ्ग नपुर्याएको हो।
कुनै चाहिँ राजनीतिमा प्रवेश गरेर कमाएर खाने सात पुस्ताको निम्ति तिनीहरूले बिगारेका छन्।
सात जस्तो बिगारे
जो तपस्वी छन् तिनीहरूले चाहिँ त राम्रो गरेका हुन्। तर अब यो दुईटा राष्ट्रको बिचमा परेको, विश्वमा परिचित पनि नभएको राष्ट्रलाई तुरन्त उठ्नलाई गाह्रो हुन्छ। त्यो दुर्भाग्य चाहिँ उसले भोगेको छ। अब पनि त्यो दुर्भाग्यबाट मुक्त हुन सकेन भने केही पनि हुँदैन। मैले त के भनिरहेको छु भने अघि तपाईँ हुनु के हुनुहुन्छ त्यो राम्रो व्यवस्था प्रारम्भ भयो, दङ्ग पऱ्यो, यात्रा सुरु गर्यो, अलिकति पल्तिर पुगेर चाहिँ ठ्याक्क
ठ्याच्च बस्यो।
कहिले चाहिँ आफैभित्र खुट्टा तानेका छन्, त गएर हुँदैन म जानुपर्छ भन्छ। कहिले चाहिँ अर्काले हुच्यादिएको छ, त्यो गएर भयो भने तिमी जानुपर्छ भन्नु आफूले मान्छे बनाउनु हो भनेर म थियो। त्यस्तै भएछ।
अहिले त अब वडा छ, गाउँपालिका छ, नगरपालिका, महानगरपालिका, सबैलाई एउटा एउटा अधिकार दिएछ, फरक फरक अधिकार दिएछ आफ्नो ठाउँ आफै बनाउन। अब यसलाई चाहिँ कसरी प्रयोग गर्लान्?
त अब त्यही आफ्नो व्यक्तिगत त्यो पैसा खाने ऊ गर्ने गरेन भने त हुन्छ। र तर के भनेदेखि अब एउटा खोलामा साँगु छैन, पैसा पाइयो, जनताले पनि त उ गर्छ नि, पैसा पाएको छ यो गर खान खाने हो तिमीले भनेर भन्छ नि, धेरै राम्रो होला जस्तो लागेको छ। कसैले चाहिँ खाएरै बस्छन् साँच्चै नै।
हजुरलाई धेरै दीर्घायुको हाम्रो शुभकामना हाम्रो तर्फबाट चाहिँ।
मलाई पनि चाहेको त्यही हो त।
दीर्घायु नै हो, केही लेख्न पाइन्छ कि भन्ने मात्र आशा, अरू केही पनि छैन।
त्यति हो। दुई पङ्क्ति के अरे दुई पङ्क्ति थप्न पाइन्छ पाइँदैन, तर प्रशस्तै लेखियो, प्रशस्तै लेखियो।
थप्न पाएँ चाहिँ। अब त हजुर त कलमकै, अब कलम भनेकै माधव घिमिरे भनेर मान्छेले भन्न थालिसके।
यसो भए अब तपाईँहरू जस्ताहरूले चाहिँ मलाई एकदम मन पराउँदो रहेछन्। अब देउघाटबाट 3-4 जना आएका थिए, उनीहरूले मेरो अश्वत्थामा के अरे राष्ट्र निर्माता खर्र के अरे भन्ने जम्मै। फेरि अर्को एउटा ग्रुप आयो, चार पाँचजनाको त्यो ठाउँ कहाँको हो मलाई थाहा भएन, उनीहरू त्यत्तिकै के अरे मन पराउने। अर्को एकजना के अरे त्यो गुल्मीको आए, फेरि यहाँनिर बसेको थियो। मेरो पिएचडी केमा गरेको भनेदेखि त्यो गर्न थालेको भने मेरो किन्नरीमा ऊ गरेको पिएचडी, त्यसमा के अरे के अरे ध्वन्यात्मकता, ओहो म त दम गरेँ।
ए
नेपाली भाषा यति समृद्ध छ, अघि मैले भनेको थिएँ अङ्ग्रेजीमा के अरे
हो,
अफिस जान ढिलो भयो नि।
I eat के अरे
I eat rice भन्छ अङ्ग्रेजीमा, पुग्यो।
राइस जति भए पुग्यो झन् ए भात काम गर्नु छैन, भातले चिर भुँडी भुँडी फुटेछ, भात चिर खानु खायो, घिच्नु घिच्यो होइन, दन खायो, के क्या हो के क्या 10-12वटा जिउनास होस् होइन, जिउनास होस् त्यो पनि खाइबक्स्यो।
भात घिच पनि भन्न पाइयो। शब्द वाक्य भन्छ, जिउनार होस्।
एकैछिन खिच्नु पऱ्यो। हामी भान्जा बाबुलाई अफिस जानु पऱ्यो फेरि हजुरबुवासँग फोटो खिच्नु।
ए हस् हस् हस्।